यसरी बालुवाटारभित्र ओलीले केक काटिरहँदा उनका बुवा मोहन प्रसाद ओली भने गेटमै अलपत्र परेका थिए। त्यहाँ खटिएका सेक्युरिटीले समेत उनलाई प्रधानमन्त्रीका पिता भनेर नचिन्दा उनी गेटमै अन्य सर्वसाधारण नागरिक जस्तै पालो कुरेर बसेका थिए। करिब 9:15 बजे बालुवाटार प्रवेश गरेका मोहन प्रसाद ओलीले केही समय प्रतीक्षालयमा बिताए। त्यही समयमा केहीले उनको अन्तर्वार्ता लिन समेत भ्याए।
भेट्न पाउनु भएको छैन?
भेटेकै छैन। म आएको 3 दिन भयो।
यहाँ पहिला कहाँ बस्नुहुन्थ्यो?
झापा,
झापाबाट आउनुभयो, जन्मदिन पारेर आउनु भएको हो?
झापाबाट आएको। हो, अब आज जन्मदिन, म जान्छु आज। अब मेरा नातिनीहरू, कान्छा छोरा छोरीहरू सबै आउँछन् यहाँ।
ए
त्यहाँ जन्मोत्सव मनाउन आउने भएको छन्।
हजुर,
कान्छा छोरा छोरी छोरा यी छन् काठमाडौँ, यी आउँछन् आज, अहिले भेला हुन्छ। अनि यहाँ जन्मोत्सव मनाउन आउँछन् अहिले।
हजुर,
म चाहिँ अस्तिकै दिन आएको छु,
भनेपछि छोराको जन्मदिनको लागि तपाईँ झापाबाट आउनुभयो।
झापाबाट आएको।
संचारकर्मीहरूलाई भित्र प्रवेश दिइयो। त्यही मौकामा उनी पनि भित्र गए। ओलीले केक काट्ने बेलासम्म उनका पितालाई भित्र प्रवेश गर्न दिएको थिएन। प्रधानमन्त्री पत्नीलाई सुरक्षासहित केक काट्ने ठाउँमा लगियो। त्यति बेलासम्म पनि उनका पिता अलपत्र अवस्थामै थिए। जन्मदिनको केक काटिसक्दा समेत उनका पिताले भित्र प्रवेश पाएनन्। 3 दिन अघि मात्रै झापाबाट छोराको जन्मदिनका लागि काठमाडौँ आएका पिता यसरी निवास बाहिरै अलपत्र पर्नुमा दोष कसको? के यो प्रधानमन्त्रीले आफ्नै पिताको बेवास्ता गरेको जस्तो भएन र?